नमस्ते, आज भने हामी लायन्सको पोर्टलमा आइडी कसरी क्रिएट गर्ने भन्ने किसिमले अगाडि बढ्दैछौँ। हामी क्रोम ब्राउजर अथवा गुगल ब्राउजरबाट हामी आइडी क्रिएट गर्नेछौँ। सर्वप्रथम म भने यहाँहरूलाई गुगल ब्राउजरबाट आइडी क्रिएट गर्नलाई अगाडि बढ्दैछु। गुगलमा गएर हामीले सर्च बारमा गएर www.lionsclubs.org अथवा लायन्स पोर्टल यो मध्ये जुनसुकै हानेर पनि यहाँहरूले सर्च गर्न सक्नुहुन्छ। म लायन्स पोर्टलबाट जाँदैछु। लायन्स पोर्टल सर्च गरिसकेपछि लायन्स क्लब्स इन्टरनेसनल भनेको पेज यहाँको माथि खुल्नेछ। यस्तो पेज आइसकेपछि यसको राइट ह्यान्ड साइडमा रहेको यो तीनवटा बराबर जस्तो डोरालाई यहाँले त्यहाँ क्लिक गर्नुपर्नेछ। यसमा क्लिक गरिसकेपछि यहाँको स्क्रिनमा यस्तो साइड देखिनेछ। तल रहेको यो एआई भन्दा तल रहेको लायन्स पोर्टललाई यहाँले क्लिक गर्नुपर्नेछ। अब यहाँको मोबाइलमा यस्तो किसिमको स्क्रिन देखिनेछ। यहाँले आइडी पहिले बनाइसक्नु भएको छ भने युजर नेम र पासवर्ड हानेर आइडी लगइन गर्न सक्नुहुनेछ। यदि पासवर्ड बिर्सनु भयो भने फर्गेट your पासवर्डमा क्लिक गर्नुभयो भने यहाँलाई रिसेट न्यू पासवर्डको लागि एउटा ओटिपी आउनेछ यहाँको मेलमा। यहाँको मेलमा गएर रिसेट पासवर्डमा गएर पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। आज भने हामी नयाँ साथीहरूको लागि आइडी क्रिएट गर्न जाँदैछौँ। नयाँ साथीको लागि आइडी क्रिएट गर्नको लागि don't have any एकाउन्टमा क्लिक गर्नुपर्नेछ। जब don't have any एकाउन्टमा गइसकेपछि यहाँको यस्तो किसिमको साइट खुल्नेछ। जब यसमा यहाँको वेबसाइटमा यहाँको क्लबको डिटेलमा जस्तो किसिमको नाम छ त्यही किसिमले यहाँले टाइप गर्नुपर्नेछ। मैले भने अहिले केशव पौडेल सरको आइडी क्रिएट गर्न जाँदैछु। केशव सरको पहिलो अक्षर के क्यापिटल छ, KESHAB Keshav. यहाँको लास्ट नेममा पौडेल छ, PAUDEL। यसमा पनि पी क्यापिटल छ भने अन्य स्मल छ। उहाँको इमेल एड्रेस साइडमा भएको हुनुपर्नेछ। srijanabaral2020@gmail.com। अब जब हामीले इमेल एड्रेस इनपुट गरिसकेपछि अब साइन अप गर्नुपर्नेछ। जब साइन अप गरिसकेपछि सोही मेलमा जुन मोबाइलमा जुन डिभाइसमा आफ्नो इमेल एड्रेस छ त्यो मोबाइलमा एउटा ओटिपी आउनेछ। अब उहाँको ओटिपी आइसकेको छ। यहाँ भने त्यो ओटिपी राख्नुपर्नेछ। 508368 उहाँको ओटिपीको रूपमा आएको छ। यो आइसकेपछि अब भेरिफाई गर्नुपर्नेछ। हामी भेरिफाई गर्दैछौँ। अब यो किसिमले नयाँ आइडी पासवर्ड क्रिएट गर्न सक्छौँ हामी। यस्तो खुल्नेछ। यसमा आइसकेपछि अब न्यू पासवर्ड भनेको छ। न्यू पासवर्डमा आफूले पासवर्ड के राख्न चाहन्छ त्यो किसिमले राख्न सक्नुपर्नेछ। यहाँ भनेको छ 8 characters, 1 letters, 1 number minimum राख्नुपर्नेछ भनेर भनेको छ। सोही अनुसार गर्नुपर्नेछ यहाँले। यसमा मैले भने अहिले केशव सरको के क्यापिटल राखेँ, KESHAB@123 राखेँ। अब यो सेम पासवर्ड तल पनि राख्नुपर्नेछ, के क्यापिटल KESHAB@123। यसरी राखिसकेपछि यहाँले यदि टाइप गरेको गलत भयो भने यसमा रेड सिग्नल देखाउनेछ, म्याच भयो भने ग्रिन सिग्नल देखाउनेछ। अब चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि उहाँको आइडी क्रिएट भयो। यति सजिलो किसिमले हामीले आइडी क्रिएट गर्न सक्छौँ। यहाँलाई आइडी क्रिएट गर्नलाई केही असुविधा भयो भने यहाँले सम्झन सक्नुहुन्छ। हस्, धन्यवाद।